नमस्कार, कार्यक्रम सिधा कुरामा म टिकाराम नेती नेपालको यहाँहरूलाई स्वागत छ। कहिलेकाहीँ तपाईँ अरूलाई मात्रै दोष लाउनुहुन्छ क्या, त कस्तो मनको कालो, कति कुरा मनमा गुम्स्याएको, कम्तीमा खुलस्त बोल्न भन्न मनमा लागेका कुराहरू कति खुट्टा तान्छस् भनेर अरूलाई नै आरोप लगाइरहनुहुन्छ। तर आफूभित्र चाहिँ के छ भनेर खोलेर हेर्न अलिक गाह्रो गाह्रै हुन्छ। त्यसकारण आफूलाई खोल्नका निमित्त हाम्रा विभिन्न सम्प्रदायले, धर्मले, वर्णले, विभिन्न खालका सम्प्रदाय धर्महरूले आफ्ना खालका विधि प्रक्रियाहरूलाई अगाडि बढाएका छन् कि तपाईँको भित्रको मनको कालो मैलो सबै पखालियोस् भनेर। कसैले गङ्गामा गएर नुहाएर पखाल्नुहुन्छ, कसैले दीप प्रज्वलन गर्नुहुन्छ, कसैले लाख बत्ती बाल्नुहुन्छ, कसैले करोड बत्ती बाल्नुहुन्छ, कसैले के भन्नुहुन्छ। त्यसैले त हाम्रा सबै देवी देवताका नाम 33 कोटी भनियो। तर 1 कोटी भनेको कति हो भनेर सोध्नु भने गणितमा त्यसको काहीँ पनि उल्लेख चाहिँ छैन फेरि, तर 33 भनेको छ। यसले सामान्यतया के बुझिन्छ भने प्रत्येक व्यक्तिको नाम एक एकवटा छ, ती सबै नामहरू जोड्यो भने 33 कोटी पुग्छ। विश्वभरिका चरा चरा र चर चराचर विभिन्न किरा मकौडा मान्छे आदि इत्यादि सबै जोडियो भने त्यति पुग्छ भनिएको छ र ती सबैलाई परमात्माको रूपको स्वरूपको रूपमा लिएको छ, चाहे जो जुनसुकै धर्म सम्प्रदाय वर्णमा होस्। त्यस्तै बडो गजबको एउटा विषय के छ भने पूर्वको सुनसरीको बराह क्षेत्रमा लाखबत्ती बल्दैछ। होइन, के को लाख हुन्थ्यो, करोड, करोड पनि होइन, 100 करोड अरे। आमामामा, गन्ने चाहिँ को होला, बल्छ कसरी होला, अकल्पनीय, तर साँच्चै यथार्थमा परिणत हुँदैछ। त्यो पनि माघ 19 देखि 25 सम्म बृहत एउटा पुराणको आयोजना गरेर। क्या गजब हुनुहुन्छ। त्यसको संयोजक, त्यसको आयोजक प्रमुख रूपमा मसँग आज टेलिभिजनमा चाहिँ बडा आश्चर्य लाग्यो मलाई पनि, के रहेछ 100 करोड बत्ती बाल्दा हुन्छ चाहिँ के, किन बालिन्छ, नबाल्दा के हुन्थ्यो, गन्ने को भन्ने विषयमा विविध चर्चा परिचर्चाहरू बजारमा भइरहेको बेलामा मैले त्यसका आयोजकलाई आज यो टेलिभिजनमा निम्ति आएको छु। उहाँ हुनुहुन्छ हरि महत। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
Thank you, thank you so much.
100 करोड भनेको 1 अर्ब।
हजुर,
1 अर्ब भनेको सुनेको मात्रै छ आजसम्म मैले चाहिँ, न पैसा देखाएको छ, न त्यस्तो कुनै विषय वस्तु नै देखाएको छ।
हजुर
अब पहिलो पटक देखाउन आँट्यो, बडा आश्चर्य भयो। यो किन भयो होला, किन यसो गरेको होला भन्ने लाग्छ हौ। यसो हेर्दा ठिटो ठिटो केटो मुसुक्क देखेको, उता बाटामा यसो अलिकति यहाँ च्यातेको कपडा र यसो टोपी लाएर हिँड्नु भने कहाँको केटो आयो भने डरले भाग्छन्। तपाईँ 100 करोड बत्ती बाल्दै हुनुहुन्छ, के रहेछ हौ यो, किन यसो गरे होला, के होला?
हजुर हजुर हजुर। आत्मसन्तुष्टि। म फिल्मको प्रड्युसर हुँ। आइम सरी पुन्टी परेड भन्ने फिल्मको प्रड्युसर हुँ। 398वटा स्टेज प्रोग्राम नेपालमा सबैभन्दा इभेन्ट गर्ने मै नै हुँ। गाडी चढियो, घर बनाइयो, के चाहिँ गरेन जिन्दगीमा, कहिल्यै शान्ति पाइनँ मैले, कहिल्यै शान्ति पाइनँ। व्यापार गरेँ, बिजनेस गरेँ, डुबेँ, फ्रस्ट्रेसन भयो। यो 80% फटा बस्ने ठाउँ रहेछ नेपाल भन्ने ठाउँ, 80% फटा बस्ने ठाउँ रहेछ। डुबिसकेपछि मान्छेलाई कति च्याप्छ नि त होइन। विभिन्न ठाउँबाट मलाई च्याप्ने, विभिन्न प्रब्लमहरू दिने। सबैभन्दा जिन्दगीमा खाने भात, जाने घाट, सुत्ने खाट। म यसो हेर्छु, जता पाए सबै ठाउँमा हेर्छु, 30% डिभोर्स भइरहेको छ। यहाँनिर 80% फटा निक्ले मान्छेहरू। आफूभन्दा ठुलो मान्छेलाई इज्जत दिन छोडेका छन्, आफूभन्दा सानो मान्छेलाई इज्जत दिन छोडेका छन्। मान्छेमा किन यस्तो एटिट्युड भइरहेको छ के? मान्छेहरू किन यति घमण्डी भइरहेको छन् के? मै राजा, मै ठुलो, मैले भनेकै राम्रो, मैले भने नै हुनुपर्छ, माथिबाट त्यस्तै भाइब्रेसन आयो कि? र मान्छेले कुरा बुझिरहेछन् नि, यो पागल भनिरहेछन् मलाई है, पक्कै पनि भगवान् रिसाउनु भएको। यहाँनिर चोर फटा देश दुरै, यहाँनिर चाहिँ फटा मान्छेलाई मात्र साथ दिनुभयो भगवान्ले। किन? किन भन्नुहोस् न,
भन्दैछु, सुन्दैछु।
किन भनेदेखि राम्रो मान्छेलाई उहाँले चाँडै तान्नुहुन्छ है, अनि उहाँलाई बिलिम लगाइदिनुहुन्छ, त्यो मान्छेको फासफुस पारिदिइहाल्नुहुन्छ। किन भन्दाखेरि तिमीहरूले मलाई वास्ता गर्न छोड्यौ, खै कुलदेवताको पूजा गरे, खै पितृको पूजा गरे, हँ तिमीहरू आफू बिजी हुने अनि मेरो चाहिँ पूजा गर्नु पर्दैन, खै मलाई सम्झेको, तिमीहरूलाई दुःख बेलामा त सम्झिने, सुख बेला नसम्झिने। उहाँले त्यो भन्नुभयो, त्यो मेरो आत्माले त्यो भन्यो।
भनेर भनेर आत्मसन्तुष्टिका लागि तपाईँ 100 करोड बत्ती बाल्दै हुनुहुन्छ।
हजुर हजुर, होइन आत्मसन्तुष्टि मात्र होइन, राष्ट्र शान्ति, मानव कल्याण, कुलदेवता पितृको लागि।
सुन्नु है, ठिक छ, आउँछु म। तपाईँले के भन्नुहुन्छ भने 80% मान्छेहरू चाहिँ फटा भए, ठुलालाई मानेनन्, नैतिक शिक्षा भन्ने बिर्सिए, तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भनेको मान्छे अति भए।
बिर्सिए। अति अति अत्याचार।
सुन्नु न, तपाईँ पनि एउटा अतिबाट अर्को अतिमा जानुभयो फेरि,
भन्नुहोस् न।
होइन? अतिमै जानुभयो नि।
ठिक छ, ठिक।
100 करोड बत्ती बाल्दैन नि, अति होइन भने के?
अनि रामे श्यामे माइला होइन नि त, जहिले नि जे काम गर्नु एक्स्ट्रा काम गर्नु, आँट हुनुपर्छ क्या, सबभन्दा ठुलो आँट।
अनि त्यो अति भएन।
यो के पनि होइन। नेपालको 11 ठाउँमा कार्यक्रम गर्दैछु मैले। पशुपतिमा 1,11,11,101वटा सुरु गरेँ, मुक्तिनाथमा 1,11,11,101वटा गरेँ। नेपालको 11 ठाउँमा मैले कार्यक्रम गर्दैछु। यो पनि राष्ट्र शान्तिको लागि 5 वर्षभरिमा। यो त 100 करोड के पनि होइन। अब यो पछिको कार्यक्रम सुन्नु, यो पछिको ब्लास्ट छ फेरि अर्को कार्यक्रम।
मैले भनेको एउटा अतिबाट अर्को अतिमा जानु पनि राम्रो होइन भन्ने कुरा मात्रै हो। किन आखिर जसरी पनि तपाईँ पनि होइन राम्रो है, यसलाई आलोचना नगरौँ नि, कृपया दर्शकहरू आलोचना नगरौँ। किनभने कुनै पनि मान्छेलाई काहीँ आस्था छ भने, मस्जिदमा आस्था छ भने ठिक छ, गुम्बामा आस्था छ भने ठिक छ, चर्चमा आस्था छ भने ठिक छ, मन्दिरमा आस्था छ भने ठिक छ। यहाँलाई 100 करोड बत्ती बाल्दाखेरि विश्व शान्तिका लागि, नेपाल शान्तिका लागि, सबैको सद्बुद्धिका लागि भनिन्छ। दीप किन बालिन्छ भन्दा भित्र पनि उज्यालो जाओस्, जुन बाहिरको प्रतीकले भित्रसम्म जाओस्, त्यही त हो नि।
सही सही कुरा, यही नै हो चाहेको, यही हो, यति
त्यति होइन, त्यति त हो नि गरेको। लाख बत्तीको अर्थै त्यही हो होइन? बाहिर जुन बत्ती बालिन्छ त्यसको उज्यालो भित्रसम्म जाओस्, तिमी पनि शान्त बन, तिमी पनि धार्मिक बन, तिमी पनि नैतिकवान बन, तिमी पनि आदर गर्ने आदर गर, सम्मान गर्ने सम्मान गर, आत्मासँग तिमी पनि कम्तीमा नजिक हो, चिनजान भन्ने त हो नि। ठिक छ, तपाईँले गरेको कामप्रति मेरो आपत्ति होइन, तर यो 100 करोड नै किन बाल्नु थियो होला र?
त्यसको लागि। हजुर,
एउटा दियोमा दुईवटा बत्ती बाल्नु, दुईवटा तपाईँको चाहिँ बत्ती बाल्नु र 100 करोड बाल्नुमा के फरक होला भन्ने तपाईँलाई मलाई प्रश्न गर्नु लाग्यो क्या।
तपाईँले मलाई अहिले बोलाउनुहुन्थ्यो अरे, मलाई त्यो 1 करोड बोलायो भए, 50 करोड लाख बाल्यो भए तपाईँले मलाई बोलाउनुहुन्थ्यो?
भनेको प्रचार हो
जो देखता है वो बिकता है। विश्वमा कसैले पनि बाल्न सकेको छैन 100 करोड बत्ती भने। अब मैले बाल्दैछु 100 करोड बत्ती 3 करोड जनताको लागि। यसको दीपले चाहिँ यो विश्वभर जति पनि मानवहरू छ त्यसलाई चाहिँ पोजिटिभ भाइब्रेसन जाओस् भन्नको लागि मैले बालेको। 1 करोड बाल्यो भने तपाईँले मलाई वास्ता गर्नुहुन्थ्यो र अहिले किन बोलाउनु भयो? 100 करोड माइन्ड उड्यो नि त।
होइन, उड्यो। मैले भने त एउटा प्रचार हुन्छ, एउटा साँच्चै धर्म हुन्छ होइन, साँच्चै आध्यात्म हुन्छ।
धर्मको लागि नै, धर्मको लागि। यहाँ एउटा मैले हजुरको एउटा कुरा काटेँ है, धर्मलाई किन बिजनेस बनाएको?
तपाईँले, म त जान्दिनँ,
होइन होइन, मैले के गरिरहेको छु भने 5% मात्र यहाँ गुरु महाराजाहरू भन्ने मान्छे 5% मात्र सही छन्, सबै पैसा कमाउने थलो छ। अब हरिमत भन्ने मान्छे आएको छ, धर्मलाई पनि चिर्नको लागि आएको छ। धर्म भनेको कुरा यहाँबाट होइन, यहाँबाट गर, यहाँबाट गर भनेर यो अभियान लिएर आएको छ।
तपाईँले जुन प्रणाली लाउँदै हुनुहुन्छ त्यहाँ आउनुभएका गुरुहरूमध्ये केहीलाई पनि त्यही आरोप लागेको छ जुन तपाईँले भनिरहनु भएको छ।
म त्यसमा मान्दिनँ, मान्छु, म मान्छु। मैले भने नि 95% कमाइ खाने भाँडो, ऊ त्यो म एउटा माला अनि एउटा त्यो के अरे त्यो ऊ लगाएर अनि गाडीमा एउटा त्यो टाँसेपछि ऊ गुरुले है, उसको हैसियत त्यो छ, कमाइ खाने थलो हो यो। बिजनेस व्यापार, यो व्यापार गर्ने ठाउँ हो, पसल राख्न जाऊ न तिमीहरू।
ए त्यसो भने यसो गरौँ न, तपाईँको चाहिँ खास गरिकन धर्म आदि इत्यादि भन्दा पनि सचेतना एउटा कार्यक्रम हो।
त्यो पनि हो, त्यो पनि सन्देश ओ त्यो पनि हो,
सचेतना लाई सचेत हुनुहोस् है। धर्म र सांसारिक कुरा फरक चिजहरू हुन्, यसलाई तपाईँ आफै सचेत हुन जरुरी छ, जाग्न जरुरी छ है, तपाईँ चिन्नुहोस् भनेर मार्ग देखाउन खोजेको।
सही कुरा हो। ओ राइट, एकदमै सही कुरा,
किनभने तपाईँलाई 100 करोड भन्ने बित्तिकै मानिलिउँ न, म पत्रकार भएँ, मैले तपाईँलाई टेलिभिजनमा बोलाएँ, अर्को पत्रकारले अर्को ठाउँ बोलाउनुहुन्छ, पत्रकार सम्मेलन गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, तपाईँले यो माध्यमबाट सचेतना फैलाउन खोजेको हो।
यही नै हो भयो।
धर्ममा विकृति भयो, धर्मका ठेकेदारहरू आए जसले ठेक्का लिएर हाम्रा शास्त्रहरू बेचिदिए, तत्अनुकूल पढिदिएनन्, जे थियो त्यो गरिदिएनन्।
ठेकेदार
तपाईँले त्यही भने होइन?
त्यही नै हो, हो नै त्यही।
अब एउटा कुरा चाहिँ मलाई पट्यो, एउटा कुरो पऱ्यो, श्राद्ध गर्दा त चारवटा, मैले कृपया म क्षमा माग्छु मेरा अग्रज, मेरा पण्डितहरू, मेरा शास्त्रीहरू, मेरा आचार्यहरू, मेरा गुरुवरप्रति म क्षमा माग्छु। म तपाईँहरू सबैजनालाई यो आरोप चाहिँ लगाएको होइन, तर श्राद्ध गर्दा त चारवटा पन्ना पल्टाएर हतार हतार चारवटा श्राद्ध भ्याउने बाहुनहरूका बिचमा तपाईँको 100 करोड बत्ती चाहिँ कसले गन्छ हो? त्यो बत्ती र तपाईँ 100 करोड कि 100 करोड भन्नुहुन्छ?
जसले आरोप लगाउँछ त्यसलाई ल्याएर गनाउने।
आएर मुखले बोल्न होइन, मैले होइन, जसले 100 करोड बत्ती पुग्दैन भन्छ नि, जसले मैले चाहिँ के भने जसले 100 करोड बत्ती यसले बाल्न आँट्यो यसले बल्दैन भन्छ नि, जसले भन्छ त्यसलाई त्यहाँ राख्ने अनि गर्न लाउने क्या।
अनि मेरो श्राद्ध गर्दा चारवटा पन्ना पट्टा देखिरहेछ, मलाई संस्कृति आउँदैन, मैले पढ्नु? मैले के भने
अनि 100 करोड बल्छ कि बल्दैन हेरौँ न। अनि यहाँ के छ भने यसले 100 करोड बाल्न सक्ला, यो कहाँबाट आउला, के होला?
हो, म पनि त्यही प्रश्न गर्दैछु।
तपाईँ अगाडि बढ्नुहोस्, एक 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 गनेर गिनिज बुकमा नाम लेखाउँदैछु, not a joke. Guinness बुकमा नाम लेखाउनको लागि
कति बाल्नुहुन्छ? होइन, नेपालभरि तपाईँले उहाँ अस्ति भन्नु मैले 100, उहाँ 1 करोड बाले, उहाँ बाले, उहाँ बाले, उहाँ बाले भन्दै हुन्छ, कति बालिसक्नु हो?
1 करोड 1 करोड 11 लाख 11,100 अहिलेसम्म दुई ठाउँमा बालेँ, अब 9 ठाउँमा बाँकी छ।
ए
अब यो पछि मेरो 8 ठाउँमा गर्दैछु।
भनेको अहिलेसम्म अब
अब यो बत्ती बल्दैन, अब सक्दिनँ, अब यो लास्ट अन्तिम ठुलो यो
ए ठुलो परिणामै यही। ल बरा, तपाईँले किन यो चाहिँ बराह क्षेत्रलाई नै किन रोज्नुभयो, अलिकति मलाई बताइदिनु न।
यस्तो भयो।
सुनसरीको बराह क्षेत्र नै किन?
यो जम्मा 2 ठाउँमा छ, यो बत्ती बाल्ने ठाउँ जम्मा 2 ठाउँमा छ।
ए
एउटा चितवनको हाम्रो देवघाट, अर्को भनेको बराह क्षेत्र। अनि समितिको मान्छेहरू पनि के भयो कि कमिसन खोजिदिने भने व्यापार गरे हो यो भने,
ए पाँच भने यतिले भनिहाल्ने।
1 रुपियाँ दिन्न, किन दिने? मैले बिजनेस गर्न लागेको हो, राष्ट्र शान्तिको लागि भनेर आज 1 वर्षदेखि हिँडिरहेको छु, हरिमत सबै चिज त्यागेर हिँडिरहेको छ होइन।
बरु तिमीहरूको समितिबाट सहयोग गर, बरु कति बाती दिन्छौ, बरु प्रस्ताव राख्ने।
अब कति ठाउँमा गएँ, के रहेछ त भनेर बुझ्न गएँ, कति पर्सेन्ट कमिसन भन्नुहुन्छ, के को कमिसन, कस्तो कमिसन?
ल अब भन्नुहोस् त्यसो भने हाम्रो धर्म, हाम्रो सम्प्रदाय, हामीले सोचिरहेको त्यहाँ त कमिसनको खेल्नु थाल्यो, अनि अन्त त के अपेक्षा गर्नुहुन्छ तपाईँ?
मन्दिरमा पूजाको सामान किन्न गयो भने 1000 रुपियाँ है, सामान किन्न जानुहोस् कस्तो महँगो छ। मैले भने नि सबैभन्दा पैसा कमाउने थलो कहाँ भन्यो भने राजनीतिक र पूजाआजा हो।
त्यो ठग्ने जम्मा दुई ठाउँमै छ नि।
सबैभन्दा तपाईँहरूलाई मैले जानकारी गराएँ, सबैभन्दा नेपालमा पैसा कमाउने थलो के हो भन्दाखेरि राजनीतिक र यो।
तर यसो भनिरहँदा हाम्रा गुरुवर्गहरूप्रति हाम्रो त्यो अनादर चाहिँ गर्नु हुँदैन, एकदम हो, होइन, अनादर चाहिँ गर्नु हुँदैन हो, सम्मान गर्ने ठाउँ पनि आउनुपर्छ।
मैले 5% भनेको छु नि त, 5% भनेको छु नि त, होइन मैले 5% छ नि त। जस्तै मैले यो कुरा अर्को निकाल्छु नि, मैले एउटा कुरा 5%मा हाम्रो यो चताराको गुरु हुनुहुँदैछ नि, के महाराज के यतापट्टिको हुन्छ नि चताराको के,
अब तपाईँलाई लाग्दैन? मलाई नाम आएन।
यस्तो गुरु, यस्तो चाहिँ गुरु कम छ।
अब म तपाईँलाई भन्दै थिएँ, अब म तपाईँलाई लाग्दैन कहिलेकाहीँ हो यस्तै कारण हिन्दू इतर मान्छे हिन्दू धर्म छोडेर अन्तै गयो, यस्तै कारण जहाँ कमिसनको कुरा उठ्यो, जहाँ ठगको कुरा उठ्यो, जहाँ विभेदका कुरा उठे, जहाँ धनी र गरिबका कुराहरू उठे, त्यसकारण मान्छे अन्य अन्य सम्प्रदायतिर अन्य अन्य वर्णतिर गयो भन्ने लाग्दैन कहिलेकाहीँ?
तपाईँ हामीले बनाएको त हो नि त्यो, तपाईँ हामीले नै बनाएको क्या त्यो।
त्यही त लाग्दैन कहिलेकाहीँ। तपाईँ एकछिन, तपाईँ विवाहित कि अविवाहित?
आज म हजुर होइन, मलाई के, म विवाहित, एउटा छोरा छ,
तपाईँ विवाहित कि अविवाहित? छोराछोरी कतिजना? कति वर्षको?
अमेरिकामा छ, 22 वर्षको
कहाँ अमेरिकामा संस्कृत पढ्दै हुनुहुन्छ र वेद पढ्दै हुनुहुन्छ र?
छ, छैन, आर्मीमा ट्राई गर्दा छैन।
अनि तपाईँ चाहिँ आर्मी बनाउन अमेरिका पठाउने, अनि तपाईँ यहाँ शुद्ध बाहुन खोज्ने, तपाईँ आफूतिर फर्किनु पर्यो नि पहिला।
अनि यहाँ बस्ने एउटा कुरो सुन्नु न, यहाँ बस्ने वातावरण खै
त्यो त तपाईँको छोरा र तपाईँले निर्माण गर्नु पर्यो, मैले गर्नु पर्यो, अर्को मान्छेले गर्दा हुन्छ भने अर्को मान्छेले गर्दा हुन्छ होइन।
ए बाबा, यहाँ बस्ने वातावरण खै भने क्या, यहाँ बस्ने वातावरण खै?
तपाईँको छोरा अमेरिका आर्मी बनाउन पठाउने अनि तपाईँ यहाँ राम्रो बाहुन खोज्ने
सरकार भने सरकार एउटा कुरा सुन्नु न, बाहुन तपाईँ यो कुरा र कुरा जता लगाइदिनु भयो क्या, होइन कुरा मेरो कहाँ तपाईँ बाहुनको कुरा कहाँ मेरो छोरामा कुरा ल्याउनु भयो क्या।
होइन, होइन, सिधा सिधै हिसाब छ नि गरेको होइन। तपाईँले के भन्दै हुन्छ नि, 5% मात्रै गुरु सही, हामी मूल विषयमै छौँ, हामी विषयान्तर छैनौँ नि।
हो ठिक छ,
95% गलत भए, शोषण गरे, धर्म लुटे, शास्त्र लुटे, ठेक्का लिए, हिन्दू धर्म सके, तपाईँ त्यही भन्दै हुनुहुन्छ।
फटा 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 सही हो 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 हो
अनि त्यो गर्न त तपाईँ 100 करोड बत्ती बाल्दै हुनुहुन्छ होइन?
हो।
अनि तपाईँबाट सुरुवात गर्दै गएर ठाउँमा तपाईँकै परिवारको सदस्य चाहिँ तपाईँ फेरि अमेरिका आर्मी बनाउन पठाउँदै हुनुहुन्छ
म कार्यक्रममा लागेको 2 वर्ष भयो, मेरो छोरो गएको 4 वर्ष भयो नि त फेरि।
होइन?
होइन, यहाँ कुरा सुन्नु न, ठिक छ सर, मेरो अभियानै यही हो कि 3 करोड जनताको अनुहारमा हाँसो र विदेशमा भएका मान्छेहरूलाई यहाँ ल्याएर यहाँ रोजगार हुनसक्छ।
त्यो चेतना त घरबाट सुरु गरौँ न भनेको क्या
सर हजुरले कतिको याद गर्नुभएको छ, हाम्रो जस्तो विश्वमा यो देश कहीँ पनि छैन प्रकृति,
होइन। कुनै देश एउटा कृपया मैले तपाईँलाई रोकेँ जस्तो भयो, कुनै देश कुनै देश जस्तो छैन। साउदी अरब जस्तो मलेसिया छैन, दुबई जस्तो कतार छैन, त दुनियाँलाई थाहा छ त।
तर नेपाल जस्तो छैन नि त, छैन, नेपाल जस्तै छैन, कोही पनि छैन।
नेपाल जस्तो पनि कहीँ पनि छैन, दुनियाँमा छ त, सबैलाई थाहा छ। तर यो बनाउनु त तपाईँ हाम्रै हात होला नि फेरि पनि। तर पनि म पटक पटक प्रत्येक वाक्यांशमा, प्रत्येक अरबमा, प्रत्येक ठाउँमा दोहोऱ्याउँछु, तपाईँको काम उदाहरणीय छ, राम्रो छ, म सम्मान गर्छु है, त्यो कुरा चाहिँ नबिर्स्यौँ फेरि।
ठिक छ ठिक छ ठिक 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 छ।
तर किनभने तपाईँले अघि भने जस्तो हरेक ठाउँमा गलत परिपाटी र गलत प्रश्न गर्ने, गलत मनसायबाट आएका मान्छेलाई जवाब दिनु त तपाईँले जरुरी छ।
छ, हो,
फ्लोर पनि यही हो। मैले उनीहरूका प्रश्न समेटिदिएँ भने सजिलै तपाईँका जवाब आउँछन्, अन्यथा त सम्झिनु भएको छैन, अन्यथा सम्झिनु भएको छैन, होइन?
ठिक छ ठिक छ ठिक छ ठिक छैन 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 छैन,
अब त्यसो भने तपाईँले 100 करोड बत्ती बाल्नु भनेको गिनिज बुकमा नाम लेखाउनलाई यो काम गर्नुहुन्छ।
होइन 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 होइन, आइरहेछन्, लेखाउनु पर्छ भनेर उहाँहरू प्रोसेस चाल्दै हुनुहुन्छ।
ए ए ए ए
म हरि जाने होइन क्या, हरिले गरेको पहिला कर्म गर्दैछु, म कर्म गर्दैछु। एउटा संस्था छ, तिनवटा संस्था छ, गिनिज बुकको लागि उनीहरूले ट्राई गरिरहनु भएको छ, गरिदिनुपर्छ है, यो इतिहास हो। अब हामीभन्दा मुनिको जेनेरेसनले यो कुरा थाहा पाउनुपर्छ।
तपाईँ बहुप्रतिभाशाली हुनुहुँदो रहेछ यार, फिल्म पनि बनाउनु हुँदो रहेछ, डाइरेक्सन पनि गर्नु हुँदो रहेछ, डाइरेक्टर पनि बस्नु हुँदो रहेछ, लगानी पनि गर्नु हुँदो रहेछ, 100 करोड बत्ती पनि बाल्नु हुँदो रहेछ। हेर्दा अलिकति यसो होइन, यसो हेर्दा होइन, यसो हेर्दाखेरि अन्य अर्थ नलागोस्, यसो कुना पसेर यसो तानतुन गर्ने जस्तो पनि यसो हेर्दा देखिँदो रहेछ।
म फिल्म पनि खेलेको छु, खेले पनि छु। यो सुन्नुहोस्, यो किन लगाएको थाहा छ?
त्यही भएर सङ्केत गर्दैछु।
यो किन राखेको थाहा छ? यो किन लगाएको थाहा छ?
त्यो डराउनु भनेर
होइन, अब तपाईँ जस्तो टोपी लाएर गयो कि थर्काउँछन्, थर्किहाल्छन्।
थर्काइहाल्छ, यो देखायो भने डराउँछ।
होइन, म यस्तो के गुन्डा होइन, यो देख्दा गुन्डा भन्छन्।
मैले अघि भनिसकेँ
सर यहाँ, सर हजुर यहाँभित्र के छ पहिला बुझ्नु जरुरी छ।
हो,
सर मेरो भित्र तपाईँले आज बिहान के खानुभयो देख्यो?
त्यहाँ मजाले बुझिन्छ कि यहाँ कुरा गर्दै गएपछि तपाईँको भित्र कुरा आउँदैछ।
त्यो त तपाईँले आज बिहान भात खानुभयो कि घिँडो खानुभयो देख्यो?
तपाईँ समस्यामा नपर्नु होला, तपाईँको भित्री कुरा जम्मै आउँदैछ।
हजुर ठिक छ, भन्नुहोस् न।
यो बाहिरी आडम्बर फरक हो र हो, भित्री तपाईँ एकदमै सरल सहज केही गर्न खोज्ने मान्छे भनेर त देखिसक्यो नि, त्यो देखाउन खोजिरहेको छु।
ठिक छ
तर मैले तपाईँको बाहिरी आवरण यसो हेर्दा कता कता अन्य अर्थ नलागेमा, डिक्सनरी धेरै नपल्टाएमा हिप्पी हिप्पी जस्तो पनि देखिँदो रहेछ क्या। यसो हेर्दाखेरि चाहिँ कता कता डराउनु जस्तो पनि देखिँदो रहेछ।
ठिक छ सर। त्यो सुट लाउँदैमा टोपी लाउँदैमा धर्म जसले पनि गर्न सक्छ, जसले पनि धर्म गर्न सक्छ।
गजब, एकदम गजब गजब गजब।
अझै उमेर छ मेरो त।
त्यही भएर म तपाईँ भन्दैछु, तपाईँ चाहिँ एउटा बहुप्रतिभाशाली, धेरैवटा क्षमता भएको मान्छे हुनुहुँदो रहेछ।
हजुर
एकदमै खुसी लाग्यो, गजब लाग्यो, राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
हजुर,
अब यो दीप प्रज्वलन गर्ने कुरा र भगवान प्राप्त गर्ने कुरा चाहिँ रिलेसन के रहेछ बताइदिनु मलाई।
यो दीप प्रज्वलन गरेर चाहिँ यसको भाइब्रेसन जुन त्यो आगोको उस जान्छ नि माथि गएर ऊर्जा, त्यसले चाहिँ भाइब्रेसन र आउला कि यो सबैको बुद्धि कुबुद्धि लाग्यो क्या यहाँ होइन, उहाँहरूलाई चाहिँ पोजिटिभ थिङ्किङ आउला कि भन्ने मेरो उद्देश्य हो, अरू केही पनि उद्देश्य होइन मेरो।
ऊर्जा। सँगसँगै भनिन्छ नि, शङ्ख घण्टा सँगसँगै दीप प्रज्वलन भयो भने बडा गजब हुन्छ, बडा राम्रो हुन्छ, त्यसले खास ऊर्जा दिन सक्छ होइन, प्रकृतिलाई नै एउटा ऊर्जा दिन्छ भनिएको छ।
हजुर हजुर
त्यसै पनि हामी हिन्दू धर्म त प्रकृति पूजक हौँ, आगो पानी होइन माटोको पूजा गर्ने का सन्तान हौँ हामी त्यो वर्गभित्र पर्छौँ।
हो, सही कुरा।
त्यस कारण पनि आगोको पूजा त झनै राम्रो, बडा गजब गर्नुभएको छ। अब यसपछि के छ तपाईँको यो 100 करोड बत्ती बाल्दा त धेरै ठुलो आगो बल्छ, आगो बल्दा सुरक्षाको व्यवस्था के छ होइन, विश्व हिन्दू महासङ्घसँगको तपाईँको चाहिँ समन्वय के छ, यहाँका पण्डित ज्योतिष हो
यसो छ, सबभन्दा समस्या यहाँ समिति भनेको छ नि, काङ्ग्रेसका कहीँ हिन्दू सङ्घ हुन्छ, कहीँ एमालेको हुन्छ सङ्घ, कोही पनि सङ्घ छैन। मेरो टिम छ, कोही पनि छैन। यहाँ सङ्घमा कुरा गर्न गएको काङ्ग्रेसको रहेछ।
भनेको तपाईँ काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादिसँग कुरा नगर्ने जरुरी छैन, रासपा कोरिकेसँग कुरा नगर्ने
ह्याक ह्याक मलाई चाहिँदैन भयो। 3 करोड जनता आजित भइसके, यिनीहरूको कुरै नगरौँ। हामी स्वतन्त्र पार्टी, हाम्रो एउटै चिनो बाँकी छ, राष्ट्रको झन्डा, त्यो झन्डालाई बचाउनुहोस्।
होइन। कुरा सुन्दा त तपाईँ फकिर हुनुपर्ने हो, फेरि कहाँ बत्ती बालेर कुद्दै हुनुहुन्छ हौ। तपाईँ सबै कुरा यसो हेर्दा सबैतिर आजित भएँ, अब चाहिँ आनन्द मस्त लिने, म मस्त एकदम भगवान्सँग परमात्मासँग रमाएर बस्ने हो भन्ने खालको मान्छे हुनुहुन्छ।
होइन, म मात्र होइन, म मात्र रमाएर भएन।
म मात्रै होइन,
3 करोड जनता रोयो भने कति चुस्ने क्या, कति चुस्ने,
अब राजनीति गर्नुहोस् त्यसो
कति चुस्ने, कति फ्रस्ट्रेसन गराउने के।
भने राजनीति गर्नुहोस्।
म अस्ति बाटोमा, हजुरलाई मैले कुरा गर्छु, म बाटोमा आइरहेको थिएँ काठमाडौँबाट, एकजना बहिनीलाई मैले बेलुका राति 9 बजे भेटेँ, बाटोमा भेटेँ। अनि उसको यस्तोमा ब्लडै ब्लड देखेँ। म अलिकति यस्तो देखेपछि म गाडी रोक्छु होइन, कसैलाई समस्या पऱ्यो भने मेरो कामै त्यही हो अहिले। के भयो बहिनी भनेर सोधेको, दाइ मलाई 4 जना केटाले बलात्कार गरे। किन गरे 4 जना?
कुन ठाउँमा?
है सर, त्यो बहिनी बलात्कार किन भए? कसको हात हो, कसको हात छ थाहा छ? गभर्मेन्ट राम्रो भइदिएको भए त्यो बहिनी बलात्कार हुँदैन थियो होला क्या, बुझ्नुभयो? किन बहिनी मैले सोद्धाखेरि उसले के भन्यो भनेदेखि मेरो बुवाले चाहिँ अर्को बुढी लिएर आयो, मलाई पिटेर लखट्यो, म भागेर आएको, मलाई राति 4 जना केटाले बलात्कार गर्यो भन्यो। त्यो मेरो बहिनी होइन, त्यो हाम्रो चेली होइन।
हो, एकदम एकदम हो, एकदम।
अब म आउँदै थिएँ, हो यसका लागि त चेतना आवश्यक छ होला नि त।
खै त
होइन, तपाईँ चाहिँ बत्ती बाल्नतिर लाग्नुभयो कि तपाईँ चाहिँ जसरी हुन्छ एउटा
म राजनीति नगर्ने, फटाफोर खेलखामा नछिर्ने।
ए
मलाई आएको छन् अहिले चिनजान हुन थाल्ने है। मलाई सबैजनाले राजनीति गर राजनीति गर भन्छन् होइन। राजनीतिक सेवा गर, जहाँ जो जस्तो राजनीति गर, व्यापार गर, जे गर, लास्टमा उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक यो संसारमा कोही पनि छैन। किन घमण्ड गर्छौँ क्या? उहाँ नै हुनुहुन्छ। यति पीडित भइरहेछन् व्यापार बिजनेस। अघि मैले एउटा व्यापारीको मलाई फोन आयो, व्यापारीको फोन आयो, म सुसाइड गर्दैछु हरिजी, मेरै प्रायोजक गर्ने मान्छेको।
अब तपाईँले यहाँसम्म चन्दन नलाए, दौरा सुरुवाल धोती कुर्ता नलाए तपाईँले धार्मिक भन्दै भन्दैनन्, घन्टी नबजाए भन्दै भन्दैनन्।
त्यही भएर त 100 करोड बाल्ने मलाई चाहिँदैन, त्यो चाहिँदैन मलाई। कार्यक्रम गर्ने हो मलाई। यहाँनिर यस्ता यस्ता फटाहरू आइरहेछन्, नो प्रब्लम, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले सबै कुरा हामीले बोलेको कुरा पनि उहाँले सुनिरहनु भएको छ।
ठिक छ, तपाईँको जीवनमा कति जति बत्ती बाल्नुहुन्छ त्यसो भने तपाईँको उद्देश्यसँगै सम्बन्धित रहेर प्रश्न
मैले अब ठुलो बाल्न सक्दिनँ, किनभने म बिहान कमाएर बेलुका खाने मान्छे म पनि है, म पनि ठुलो धनीको छोरा होइन होइन।
भनेको करिबन कति बाल्नु?
केही बिजनेस गरेको थिएँ, डुबेको थिएँ, फेरि उचालेँ, फेरि आएँ, फेरि फेरि डुबेँ, दुई तिनचोटि भइसक्यो। अब भगवान्भन्दा ठुलो के पनि रहन्छ यो संसारमा। मान्छे कतिजना फ्रस्ट्रेसन भएको छन् है। भगवान् हुनुहुन्छ, भगवान्लाई फकाउनुपर्छ।
के के हुन्छ यो माघ 19 देखि 25 सम्म बराह क्षेत्रमा के के गर्नुहुन्छ? 100 करोड बत्ती बालेपछि के के हुन्छन् कार्यक्रमहरू, के छ त्यहाँ?
इमोसनली बनाइदिनु भयो तपाईँले मलाई फर्स्ट जिन्दगीमा, लाइफमा त्यो बहिनीलाई सम्झेँ, फर्स्ट
ठिक छ, हुनुपर्छ, होइन हुनुपर्छ,
टाइम इमोसनली बनाइदिनु। मैले कति इन्टरभ्यू दिइसकेँ, म कति स्टेज प्रोग्राममा गइसकेँ, कति दिइसकेँ, इमोसनली बनाइदिनु भयो मलाई, किनभने त्यो लाइभ देखेको छु क्या मैले त्यो। ठिक छ, प्लिज Please please.
संयोगले गराउँछ। 19 देखि 25 सम्म के के हुन्छ बराह क्षेत्रमा?
त्यहाँ 100 करोड दीप प्रज्वलन हुन्छ। 7 दिनमा चाहिँ हामीले एक दिनमा 14 करोड बाल्छौँ। त्यहाँ स्वस्ति बनाउँछौँ, 5-7 वटा स्वस्ति बनाउँछौँ। स्वस्ति राखेर त्यसलाई चाहिँ हामीले चाहिँ सम्भव नै छैन।
ए एकैपटक बालिँदैन। कति मान्छे हुनुहुन्छ, कतिलाई बोलाउनु भएको छ भक्तिजनहरू?
टार्गेट हामीले 10 देखि 15 लाख मान्छे छ, तर बढी हुने भइसक्यो।
अनि त्यो सबै बस्ने व्यवस्थापनहरू सबै
हामीले के गर्न लाग्छौँ भनेदेखि त्यहाँ चाहिँ कार्यक्रममा चाहिँ जस्तै बस्ने व्यवस्था हामीले कम्तीमा नै 300-400 500 जनासम्मलाई व्यवस्था त्यो टेन्ट राख्छौँ, त्यहाँ बस्ने व्यवस्था त्यो गर्छौँ। अनि प्रसाद आउनेलाई भक्तजनलाई त प्रसाद त खुवाउनु पऱ्यो होइन, प्रसादको व्यवस्था गरेका छौँ। अनि अहिले चाहिँ मलाई गर्व लाग्छ, कतिजनाले भाइ मेरो तर्फबाट भण्डारा गरिदिन्छु है, यति काम आँट्नु भएको छ, एउटा गरिबको छोराले यसो आँट्नु भएको छ भन्नुभएको छ, म तपाईँलाई बत्ती दिन्छु है भन्नुहुन्छ। कसैले 200 लिटर तेल हिजो भर्खर दिनुभयो, कसैले 100 लिटर तेल दिनुभयो। मलाई पैसा नदिनुहोस्, मलाई तेल र बत्ती दिनुहोस्। कुलदेउता पितृ बिग्रियो, सबैको घर घर बिग्रियो 80%। त्यहाँ घरबाट मलाई 5वटा 10वटा 100वटा जति बत्ती दिनुहुन्छ, मलाई बत्ती दिनु भने म लगेर बालेँ भने त्यो घर राम्रो हुन्छ। घर राम्रो भइसकेपछि फ्यामिली राम्रो हुन्छ, फ्यामिली राम्रो राम्रो भइसकेपछि गाउँ राम्रो हुन्छ, गाउँ सहर देश बिस्तारै राम्रो भइहाल्छ।
उत्कृष्ट रूपमा गर्न खोजिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्ततिर छौँ है।
हजुर,
एउटा तपाईँले जुन काम सुरु गर्नुभएको छ यो मनको शुद्धता अनि बाहिरी आवरणको शुद्धतालाई एउटा शुद्ध गर्ने काम जुन आँट्नु भएको छ, यसमा पनि हाम्रो साथ सपोर्ट र सहयोग रहनेछ। तपाईँले भनेसम्म यसो गरौँ न भन्दा हामी पनि सँगसँगै तपाईँ सँगसँगै हुनेछौँ। एउटा उदाहरणीय काम तपाईँले त चुनौती दिनुभएको छ नि सबैलाई, होइन गरौँ है, गर्नुपर्छ, केही नयाँ काम गर्नुपर्छ भनेर एउटा जुन दिनुभएको छ, यसको लागि म पनि तपाईँप्रति साथ सहयोग सँगसँगै छु भन्ने कुरा। अब म कार्यक्रमको अन्त अन्ततिर छु। अन्तमा तपाईँसँग केही व्यक्तिगत प्रश्नहरू भन्न चाहन्छु है।
Please please.
तपाईँको हरि महत नाम, घर कहाँ,
हजुर, मेरो काठमाडौँ चन्दागिरी वडा नम्बर 7, जन्मेकै त्यहीँ हो।
जन्म चाहिँ कहिले के छ?
नर्मलै छ, त्यस्तो छैन, नर्मलै छ।
नर्मल छ है। तपाईँ सुरुमा प्रवेश गर्दा बिजनेस केमा प्रवेश गर्नुभएको थियो?
म सुरुमा बसमा चुइङ्गम चक्लेट बेच्थेँ।
जुगम चक्लेट बेच्नुभयो।
म एकदम लो लेभलको मान्छे। बस हुन्छ नि हाम्रो थानकोटमा त गाडी आउँछ नि, त्यहाँनिर चुइङ्गम चुइङ्गम पानी पानी भनेर बेच्थेँ। थानकोट पार्कमा पसल थियो हाम्रो, त्यहाँ सिसी बटुल्थेँ होइन। अनि मेरो पढाइ
त्यो तपाईँको रहरले यसो दुई चार पैसा बटेर बेलुका खाइहाल्नु भनेर हो कि घरको जुटाउनलाई गर्नुहुन्थ्यो?
होइन होइन होइन, अलिक बाध्यता। मेरो आमा चाहिँ अलिक मतवाली, हजुरबा कट्टर कट्टर, अनि बुवालाई त्यति घरबाट गरिदिनु भएको भएर 6वटा हामी बच्चाहरू। अनि हामीलाई चाहिँ अलिकति प्रब्लम आर्थिक नै सम्पत्ति छ।
छ भाइमध्ये तपाईँ कुन?
म जेठो छोरा।
जेठो छोरा। अरू 5 भाइ कहाँ हुनुहुन्छ?
एकजना विदेशमा हुनुहुन्छ, विदेशमा त्यो सेक्युरिटी गार्डमा जानुभएको छ।
भनेको के गर्दै हुनुहुन्छ?
अनि एकजना चाहिँ फुटसल, चन्द्रागिरीमा फुटसल छ, फुटसल चलाउँछ।
ए
एकजना भाइ चाहिँ ड्रग्स खान थाल्यो, कुलतमा पस्न थाल्यो, घरमा आफै अलिक डेन्जर हुन थाल्यो घरमा। अनि उसलाई लगेर चाहिँ हामीले सुधार केन्द्रमा राख्यौँ, लगभग लगभग 40-45 चोटि राख्यौँ। अनि सक्दै सकेनौँ। अन्तिममा सुधार केन्द्रमा मेरो भाइ ब्ल्याक बेल्ट हो, अनि दुई चारजना त्यो उसले त्यस्तो खाले, अब भगवान् जानु के भयो थाहा छैन, अलिकति रिसा थियो, त्यहाँनिर मृतक फेला पऱ्यो। अनि अब त्यहाँ लफडा हुन थाल्यो, मर्नु मरिहाल्यो, गर्नु गइहाल्यो, लफडा गरेर के हुन्छ र होइन भनेर त्यहाँ चाहिँ त्यसलाई सल्भ गऱ्यौँ हामीले।
एकदम। तपाईँले विवाह कहाँ गर्नु?
मेरो दुईवटा विवाह हो, एउटा माता तीर्थमा हो, अहिले चाहिँ मेरो अहिले यता काभ्रेमा छ।
दुईवटा विवाह कहाँ गर्नु? ए भनेको छोराछोरी दुवैतर्फ गएर कति?
एउटा छोरा छ मेरो डिभोर्स भइसक्यो।
ए
किन भयो भन्दाखेरि फिल्म बनाएको थिएँ, म डुबेँ, अनि विभिन्न कुराहरू, समाज यही समाज त हो नि, एकदम ह्याड्याक दिने, तनाव हुने।
ठिक छ।
मेरो बुढी एकदम बेस्ट, यो संसारमा सबभन्दा राम्रो को भन्यो भने मेरै बुढी हो। मेरो यो संसारमा सबभन्दा राम्रो को हो भने मेरो ससुरा हो। तर पनि हुँदाहुँदै अब I don't know, थाहा छैन मलाई, आज पहिलोचोटि खोल्दैछु है यो, म खोल्दै खोल्दैन, यो असम्भव होइन। तपाईँ व्यक्तिगत जान्छु भन्नुभयो, मैले जरुरी पनि छ, मेरो लेभल के हो, म को भनेर थाहा पनि भयो र मैले पहिलोचोटि खोल्दैछु। मेरो डिभोर्स भएको हो। मेरो बुढी एकदम बेस्ट, मेरो ससुर बेस्ट होइन, मेरो बाउलाई भन्दा बढी इज्जत दिन्छु। केही समाजले केही कुराहरू भएर अलिकति टाढा डिभोर्सको कुरा मागेर मैले डिभोर्स गरेँ। अहिले मेरो सेकेन्ड विवाह हो। यति राम्रो पाएको छु, यति राम्रो पाएको छु, धार्मिक हुनुहुन्छ उहाँ पनि।
वरदान भएको छ त्यति बुझ्यो नि।
वरदान। म अहिले यो आएको छ नि, घरको बुढीलाई जसले दुःख दिन्छ नि त्यसले दुःख पाउँछ। अहिले म एकदमै उसले खुसी दिएको छु, म एकदमै खुसी छु।
एकदम
I'm so happy.
एकदम। वर्षले कति पुग्नु?
म अहिले 37-38 पुग्न लागेँ।
तपाईँ धार्मिक कि अधार्मिक?
म अधार्मिक पनि धार्मिक पनि। अब भर्खर भर्खरै 2-3 वर्ष त
भर्खरै तपाईँले गरेको जीवनमा गरेको एउटा पाप भन्नु न।
पाप कति हजार पाप चाहिँ भन्नु, कति हजार चाहिँ हजार,
गल्ती मैले नगर्ने काम गरेको छु एउटा चाहिँ भन्नु न, एउटा भन्नुहोस्। होइन, एउटा जीवनमा तपाईँलाई साँच्चै भित्र टच गर्ने, सम्झिँदा टेन्सन हुने, एकदमै मैले ठुलो गल्ती गरेको छु भने प्रायश्चित गर्नुहोस् क्या आज टेलिभिजनमा एउटा प्रायश्चित गर्नुहोस्,
त्यही भएर त गर्छु। कति सम्झिने
मध्ये एउटा अनगिन्ती छन् भन्नु न।
भन्न अप्ठ्यारो छ।
ल राम्रो चाहिँ भन्नु न त, छोडिदिनु त्यो त। ल सबभन्दा राम्रो गर्व सक्ने छाती फुलाएर यो चाहिँ कसरी सक्दैन थियो, यो गर्ने भनेको हरिमहत नै हो भन्ने गरी भन्नुहोस् न एउटा।
हजुर, राम्रो धर्म कर्म
हजुर,
सन्तुष्टि सबैले।
तपाईँले संसार सबभन्दा धेरै मिस गर्ने मान्छे एकजना भन्नुहोस् त, को हो?
मैले संसारमा सबभन्दा मिस गर्ने मान्छे म आफै हुँ।
एउटा नि तपाईँले देखेको कि 95% गुरु फटा, 95% हाम्रा पुरोहित फटा, कुनै फटा भन्दै हुँदैन। ल तपाईँले देखेको एकजना तपाईँको नजरको सबभन्दा राम्रो र उत्तम एकजना गुरुको नाम लिनुहोस् न त।
यो चौताराको बालकृष्ण के भन्ने उहाँ हुनुहुन्छ है, मेरो मनमा लागेको है।
बालसन्त। ठिक छ, उहाँ मन पऱ्यो।
मैले सबभन्दा पहिला आएर उहाँसँग कन्ट्याक्ट गरेको। पैसाको कुरा गर्नै मान्नुहुन्न, गर्नै मान्नुहुन्न, अरू सबै पैसाको कुरा गर्छन्। र सेकेन्डमा आएर चाहिँ अहिले हजुर प्लिज प्लिज प्लिज,
मैले एकजना मात्रै सोधेको छु, कृपया। तपाईँ राजनीति गर्न इन्ट्रेस्ट हुनुहुन्न है? हुनुहुन्न, अघि भन्नुभयो छुइनँ भनेर, होइन?
म सर राजनीति गर्ने भने म राजनीति गर्ने भने थानकोट एरियामा त्यहाँ यस्तो माहौल बनाएको छु
होइन हुनुहुन्न, मलाई त्यति मात्र कृपया कृपया तपाईँ गर्नुहुन्न, मैले भनिसकेँ। ल भनिदिनुहोस् त्यसो भने नेपालको असल र जीवित एकजना नेताको नाम भनिदिनु त, कसको लिनु हुँदो रहेछ?
नेपालको।
असल र जीवित नेताको नाम।
अहिले हालको अहिलेको अहिले गर्छु है, अहिलेको त्यो सुनिल शर्मा भन्ने यतैको हुनुहुँदो रहेछ नि। र अर्को फेरि नाम लिन्छु, एउटा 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 लिनै पर्छ, एउटा लिनै पर्छ, लिनै पर्छ।
मोरङ, कृपया एकजना मात्रै, मैले एउटा ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँले एउटा भन्नु, म लिनै पर्छ। नेपाली काङ्ग्रेसको हुनुहुन्छ हाम्रो क्षेत्र नम्बर 10 को राजन केसी भन्ने। हेर्नुहोस्, लाजले उहाँले छोडिदिनु भयो। यस्तो हुनुपर्छ क्या नेता भने, यस्तो पो नेता हो,
तपाईँ हिन्दू होइन?
प्योर प्योर,
सम्प्रदायसँग आबद्ध हुनुहुन्छ?
कसैसँग छैन,
हुनुहुन्न?
जोसँग बस्यो त्यही खुट्टा तानिदिन्छ।
अब के गर्नुहुन्छ होइन? बाँकी जीवन के गर्नुहुन्छ?
म बाँकी जीवन यही नै, म यो बत्ती मात्र होइन, म सेवा गर्न चाहन्छु।
बत्ती बाल्ने हिँड्ने?
यसबाट केही पैसा उठ्छ, यसबाट उठेको पैसाले म 20% रियली भन्दैछु, 20% मैले केटाहरूलाई पनि खटाउनुपर्छ होइन। अहिले त मेरो लगानी छ नि त, लगानी मेरो मात्र हो है, फेरि कसैको होइन। आयोजक मैले राखेको छु, आयोजक अरू पनि राखेको छु, किन हर व्यक्ति र संस्थामा फरक पर्छ होइन।
बुझेँ, ठिक छ।
अब यसबाट उठेको पैसाले मैले जस्तै मन्दिरहरू बनाउने होइन, काहीँ कसैलाई प्रब्लम परेको छ, म पैसा दिन्न, लगेर मैले प्रब्लम सल्भ गर्ने गर्न थालेको छु।
एकदम
काहीँ अब ज्येष्ठ नागरिकहरूलाई घुमाउने, बुवा आमालाई घुमाउने, खुसी क्या, मेरो खुसी होइन अरूको खुसी हेर्न चाहिरहेको छु क्या मैले, अरूको खुसी, अरूलाई सन्तुष्टि पार्न खोजिरहेको छु क्या मैले।
यो चाहिँ भन्न पाए हुन्थ्यो यो हाम्रो वार्ताको क्रममा भन्ने केही छुटे जस्तो लाग्छ?
मजा आयो, साह्रै मजा आयो। यस्तै पत्रकार एउटा खोजेको थिएँ, आज भगवान्ले पनि जुराइदियो होला है। मैले अघि नै भने मेरो कति कुरा तपाईँले खोतल्नु भयो, मैले जीवनमा कहिले भनेको छैन। मेरो एउटै मात्र रिक्वेस्ट हो, एउटै मात्र रिक्वेस्ट हो, खुट्टा नतानौँ, सक्छौँ हेल्प गरौँ, अरूलाई तल झार्ने काम नगरौँ र अरूको भरोटे नहौँ, अभाव र दबावमा कहिले नपरौँ।
एकदम एकदमै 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 धन्यवाद। एकदमै राम्रो सन्देश, कार्यक्रमको अन्त्यतिर एकदमै राम्रो सन्देश।
Thank you, thank you so much.
कहिलेकाहीँ मान्छेको आधा आँसु रसाएर पनि रुन्चे हाँसा पनि खुसी आयो मजा आयो भनेर हुन्छन् क्या। त्यस्तो मध्ये एकजना हरिमा तपाईँबाट धेरै कुरा पनि सिकौँ, किनभने दुःखमा पनि रमाउने, सुखमा पनि रमाउने, यथास्थिति जहाँ छ त्यहीँ रमाउने हो, त्यही हो धर्मको मूल मन्त्र भनेको र धर्मले सिकाउने कुरा त्यति नै हो। तपाईँ सडकमा भए पनि रमाउने, तपाईँ सदनमा भए पनि रमाउने, रमाउन चाहिँ नछोड्नुहोस्, किन खुसी हुन चाहिँ नछोड्नुहोस्। यसको मतलब अरूलाई लुट्ने धुत्ने काम पनि बन्द गर्नुहोस्। त्यसको मतलब कुनै सम्प्रदाय वर्ण गलत छ भन्ने चाहिँ होइन, त्यो सन्देश नजाओस्। सुध्रिन चाहिँ जरुरी छ, किनभने घिउ दही पनि मथेन भने घिउ चाहिँ कहाँबाट पाइन्छ त? पाइँदै पाइँदैन। घिउ हेरेर बसेर त घिउ, दही हेरेर बसेर त घिउ आउँदैन। त्यसो भने घिउ निकाल्ने एउटा प्रयास हो। कम्तीमा सक्नुहुन्छ सहभागी बनौँ दीप प्रज्वलनमा, ध्यानमा, उत्सवमा, धार्मिक कार्यक्रममा, तीर्थ पर्व व्रतमा भेला हौँ, सकिन्छ। सकिँदैन पछाडिबाट खुट्टा तान्ने काम चाहिँ नगरौँ, यति चाहिँ गरौँ। गर्नेलाई गर्नुभयो चाहिँ भनिदिउँ, यसो ग्रिन हरियो झन्डा यसो देखाइदिउँ, त्यति भए पनि पुग्यो, समर्पण नै हो।
सही।
यो आजको विशेष कार्यक्रमबाट म सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने दशरथजी, रविजी र कविजी लगायत अनि मलाई यहाँसम्म आएर ठ्याक्कै मधुसूदनजीले जोड दिनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै दिँदै यो आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।